दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा चुनाव विरोधी गतिविधि बढ्न थालेपछि निर्वाचन आयोगले भयरहित वातावरणमा मतदान गर्नका लागि सुरक्षा रणनीति परिवर्तन गर्न सरकारलाई निर्देशन दिएको छ। उम्मेद्वार माथि नै आक्रमणका घटना बढ्दै गएपछि सरकारको सुरक्षा परिचालनप्रति असन्तुष्ट बनेको आयोगले दलहरूले समेत सहयोग नगरेको आरोप लगाएको छ। निर्वाचन बहिष्कार गरेको दलले आतंककारी गतिविधि गरिरहे पनि सरकारमा सहभागी दलले समेत सुरक्षा निकायलाई सहयोग नगरेको आयोगको ठम्याइ छ।
घटाउने व्यक्ति, तत्त्व वा समूहहरूको विषयमा राजनीतिक दलका कार्यकर्ता वा समर्थकहरूलाई जानकारी हुँदैन भन्न मिल्दैन। अब कस्तो किसिमको घटना घटाउँदैछन्, कुन किसिमको उनीहरूको योजना छ, कुन एउटा ट्याक्टिकल उनीहरूको चाहिँ प्लान छ भन्ने कुराको जानकारी नहुन सक्छ। केवल सुरक्षा निकायलाई मात्रै दोष दिएर उहाँहरू आफ्नो भूमिकाबाट उम्किन पाउनुहुन्न भन्ने निर्वाचन आयोग र मेरो धारणा हो। र सरकारले, अब जहाँसम्म सरकारको प्रश्न छ, सरकार त क्रियाशील छ, प्रयत्नशील नै छ नि। हो, मैले भन्न खोजेको के हो भने सरकारमा रहेको राजनीतिक दलहरूलाई पनि हो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा प्रतिनिधिलाई आफ्नै कार्यालयमा बोलाएर जानकारी मागेको आयोगले सुरक्षा परिचालन थप कडा बनाउन समेत निर्देशन दिएको हो। गृह मन्त्रालयले भने भयरहित अवस्थामा मतदान गर्न सक्ने वातावरण बनाउन सुरक्षा निकायको चुस्त परिचालन भइरहेको जानकारी गराएको छ।
निर्वाचन सुरक्षाको विषयमा विशेष छलफल गरेका छौँ र यस्ता केही छिटपुट घटनाहरू भएका छन्। ती घटनाहरूलाई नियन्त्रण गर्नलाई हामीले प्रभावकारी सुरक्षा व्यवस्था मिलाइसकेका छौँ र यसलाई परिणामबाटै यी कुराहरू सिद्ध हुन्छन्। निर्धक्क भएर जनताले भोट हाल्ने, शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्दै आयोगमा 102वटा उजुरी परेका छन्। पछिल्लो समय 2 नम्बर प्रदेशमा आन्दोलनका क्रममा शहीद भएकाहरूको तस्बिर समेत निर्वाचन प्रचारमा प्रयोग गरिएको भन्दै त्यस्ता सामग्री तत्काल हटाउन आयोगले कर्मचारी तथा सुरक्षा निकायलाई निर्देशन दिएको छ। दोस्रो चरणमा 45 जिल्लामा यही मङ्सिर 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।